नमस्कार, लाइभ नेपाल नेटवर्क प्रालिको यो विशेष प्रस्तुतिमा स्वागत छ। पत्रकारितालाई निष्पक्ष, मर्यादित र स्वतन्त्र बनाउन उद्देश्यका साथ स्थापित स्वतन्त्र पत्रकार संघ नेपालको काठमाडौँ र ललितपुर शाखाले नयाँ नेतृत्व पाएको छ। राजधानीमा आयोजित एक भव्य संयुक्त कार्यक्रमका बीच 10औं साधारण सभा, पाँचौं अधिवेशन र उपत्यका भेला सम्पन्न भएको छ। आजको यस विशेष रिपोर्टमा हामी अधिवेशनका गतिविधि र चुनिएका नयाँ कार्य समितिबारे चर्चा गर्नेछौँ। काठमाडौँ शाखाको 10औं साधारण सभाले आगामी कार्यकालका लागि कृष्णराज तिमल्सिनाको अध्यक्षतामा 7 सदस्यीय नयाँ कार्य समिति सर्वसम्मत रूपमा चयन गरेको छ। उपाध्यक्षमा रिना श्रेष्ठ, सचिवमा सानुराजा महर्जन र कोषाध्यक्षमा रिता श्रेष्ठ चुनिनु भएको छ। त्यस्तै सदस्यहरूमा मोहन अधिकारी, दामोदर भट्ट, सुनिता अग्नि र फोमस भण्डारी, सुरेश श्रेष्ठले जिम्मेवारी पाउनु भएको छ। कार्यक्रममा काठमाडौँ शाखाकी कोषाध्यक्ष रिता श्रेष्ठ प्रधानले आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। उहाँले संस्थाको आर्थिक पारदर्शिता र आगामी योजनाका लागि आवश्यक बजेट व्यवस्थापन बारे स्पष्ट पार्नुभयो। यही संयुक्त कार्यक्रममा ललितपुर शाखाको पनि आठौं साधारण सभा तथा चौथो अधिवेशन सम्पन्न भयो, जसले सरिता थपलियाको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ। समितिको उपाध्यक्षमा कृष्णराज तिमल्सिना, सचिव धर्मलाल मानन्धर, सहसचिवमा शंकर घिमिरे र कोषाध्यक्षमा मनोज खड्का चुनिनु भएको छ। पत्रकार बन्नु त स्वतन्त्र बन्नु, स्वतन्त्र नै हो पत्रकार भन्नु हाम्रो मूल नारा हो। हामी कुनै राजनीतिक दलको झण्डा बोकेर होइन, सत्य र तथ्यको कलम चलाएर अघि बढ्नुपर्छ। महासचिव कुँवरले संस्थाको सांगठनिक प्रतिवेदन र आगामी कार्यदिशाबारे बोल्नुभयो भने कोषाध्यक्ष दुलालले आर्थिक सुदृढीकरणमा जोड दिनुभयो। हामीले आफ्नो कार्यकालमा संस्थालाई यहाँसम्म ल्यायौं, अबको नयाँ नेतृत्वले अझै उचाइमा पुर्याउनेछ भन्ने मेरो विश्वास छ। ललितपुरका निवर्तमान अध्यक्ष उपेश नौवाग र भक्तपुरका उपाध्यक्ष मणिराम लामिछानेले उपत्यकाका तीनै जिल्लाको समन्वय र आगामी चैतमा नवलपुरमा हुने केन्द्रीय अधिवेशनको महत्वबारे प्रकाश पार्नुभयो। कार्यक्रममा वक्ताहरूले आगामी चैत महिनामा नवलपुरमा हुने संघको भव्य केन्द्रीय अधिवेशनलाई कसरी सफल बनाउने भन्ने विषयमा विशेष छलफल गरेका थिए। पत्रकारितामा बढ्दै गएको चुनौती र प्रविधिको प्रयोगलाई आत्मसात गर्दै स्वतन्त्र पत्रकार संघले आफ्नो उपस्थितिलाई थप बलियो बनाउने प्रतिबद्धता जनाएको छ। नयाँ चुनिनुभएका सबै पदाधिकारीहरू कार्यकालको शुभकामना। स्वतन्त्र र निष्पक्ष समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।